सासु ससुराले चाहिँ अति अति माया गर्ने होइन।
नरुनु न।
अब हाँस्दा हाँस्दै
बिचरा।
ले भए पनि दिलवाले छ नि त।
बाबा कसम
बाबा नझार्नुहोस् है
नाक थापे
अब फुर्काइ फुर्काइ अब भोलि के काम लाग्ने
होइन भन्थे, अनि किन लुकाउँछस्, तँलाई मारेर कुन दिन फ्याल्छ होला। अनि मलाई चाहिँ त्यहाँ
नम्बर पनि थाहा छ त हजुरलाई त, त्यो पल्टनको नम्बर पनि।
21,535 नि, अनि के त थाहा नहुनु त।
अम्बो कति ज्यारको?
अनि विदेश गएर पैसा कमाउन यसो थालेदेखि त हो नि अहिले इङ्ग्लिस स्कुल आएको, नभए अहिलेको जस्तो बुढो भेटेको भए त म अर्कै हुने थिएँ।
रोशन भाइले आँखाबाट आँसु आयो भन्दै थियो।
हो त।
अहिले जस्तो बुढो भेटेको भए त म अर्कै हुने थिएँ अरे साँच्चै।
हो त, हो साँच्चै हो त।
3, 2, 1 go. सेवा नमस्ते, welcome or welcome back to my channel again. म चाहिँ सिजलिङ रोहिणी। हजुरहरूले अब पहिलादेखि हेर्नुभएको छ भने त चिन्नुहुन्छ, अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ जति पनि। अब आज भनेको मेन भनेको पडकास्टको रियाक्सन हो, बनाउने भिडियो हो नि त। अनि नयाँ हेरेर आउनुभएको छ भने म चाहिँ सिजलिङ रोहिणी डेली भ्लग गर्छु। अनि यहाँ हुन्छ मेरो बाबा, यहाँ हुन्छ मेरो मम्मी, यहाँ छ मेरो रिस्ता बहिनी, अनि यहाँ छ मेरो सानी, अनि यहाँ छ मेरो भदैनी गुराँसी, अनि यहाँ हुनुहुन्छ मेरो भाउजू।
भाउजू छु।
अनि रियाक्सन भिडियो हेर्ने भनेर अघि मेरो अरू
डग्गी आँखा रातो बनाइसकेँ।
म रिस नुहाएर आएको, मलाई रिस उठिहाल्छ फेरि। के गरेर आँखा रातो भयो?
भनेर होला नि।
त्यही त दिनुभएको थियो यति।
भन्नु न भान्जी, भान्जी एउटा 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 मामा खाँदै हेरौँ भन्नु न।
ल्याउनु त मामा खाऊँ साँच्ची।
तिमीलाई त घाम डुब्दै पो हुँदैन त हौ।
त्यही त बिहेमा
अब अलिकति सिरियस हौँ न भनेको, सिरियस हुने माहौलै हुँदैन हौ घरमा, जहिले यस्तै होइन।
फेरि हौ, फेरि कुकुर बिरालो पो त मामा र मामा भनेपछि छ्या।
अँ दुईजना त।
सिरियसै हुने भने फोन गरेर बोलाउँ त अक्सिजन एउटा हर्केलाई लगाइदिनु।
ए बाबा एकछिन न।
अक्सिजन चाहिँ यत्रो बोतल चाहिँ मगाउनु न त, खाँदै हेरौँला।
जाऊ त्यहाँ बदलेको दोकान मुनि छ।
उफ हाँस उठेर गर्मी नै भयो। हजुरहरूले अब पडकास्ट हेरि नै सक्नुभयो होला, हामीले त हेरेको छैनौँ होइन, के के रेस्पोन्स आएको छ त्यो पनि भरे नै हेर्छु। अनि कति कुराहरू सबै नै अब थाहा पाइसक्नुभयो होला हजुरहरूले है। अनि अब मैले खासमा रियाक्सन भिडियो चाहिँ एउटा साइडमा त्यो सबै भिडियो पनि प्ले गरिदिउँ भनेर सोचेको थिएँ कि, तर के भयो भन्दाखेरि त्यो एकदम लामो पडकास्ट छ नि त। अब हजुरले हेर्नु नै भयो, हेर्नु भएको छैन भने रञ्जित पौडेल दाईको च्यानलमा गएर हेर्नु होला। अब जस्ट त्यहाँ दुईजना त बसेकै मात्र हुन्छ नि त, हामी दुईजनाको फेस त देखाउनु पर्दैन नि त नि। जस्ट यतिकै नर्मली भिडियोहरू लिन्छु, के कस्तो हुन्छ अब हेर्दै जाऊँ। Let's get started. हजुर एक्साइटेड हुनुहुन्छ
एकदम
बाबा?
बाबा के खाना पायो भने खुसी हुन्छ नि, नभए छैन।
नभए छैन होइन,
खाना पाउँदा को चाहिँ दुखी हुन्छ त?
त्यही त नि, अलिक एक्साइटेड त हुनुपर्ने नि त छोरीको झन् प्रकाश।
नाना, यत्रो ठुलो ठुलो बोतलको बियर खानुहुन्छ र त?
सकिगयो नि सानीले भनेको छैन। अब चाहिँ भिडियो स्टार्ट गरौँ है त। सो अब चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि एउटा कुरा चाहिँ म यस्तो अलिकति रियलमा त अझै राम्री भएर गएको थिएँ, मेकअपहरू राम्रो गरेर। यहाँ चाहिँ अलिकति मोटी मोटी अर्कै अर्कै आएको रहेछ, तर केही छैन, राम्रो आइरहेको छ।
यस्तो
जे भए पनि अब मेरो कुराहरू चाहिँ सुन्नुपर्ने हो होइन।
मोटी देखाएको छ हौ।
त्यो यस्तो भएर चेप्टिएर पनि होला त्यस्तो देखिएको, कि त क्यामेराले पनि फरक पर्छ नि त्यो लाइटहरूले। राम्रो
अँ एउटा कमेन्ट आइरहेको थियो, यति राम्री मान्छेले नराम्रो देखाउनु भयो भन्दै टिकटकमा।
टिकटकमा हाल्नु भएकोमा।
अँ
ल अब सुरु गरौँ है त।
आँखा त गँगटा जस्तै नि।
भदैनीको खुट्टा मान्छे आँटेको।
भ्लग हेर्छु अनि क्युएनएहरू पनि हेरेँ अनि कति होइन,
हजुर
हजुर।
पीडा दिलमा मान्छे चिलमा छ त्यस्तो लाइफ।
हजुर
मम्मी विदेश भन्नुभयो होइन, अनि कोपा है,
हजुर, यहाँदेखि कुरा निक्लेको क्या एक्कासी। अँ के भनौँ भन्नु भएको,
हजुर, कोपा कोमा।
कोपा कोपा भनेको हजुरबा।
हजुर, बाबा मम्मीसँगै नबसेको म चाहिँ जे होस् अब कोपाकोमासँगै बसेको भनौँ
ओके
के भन्नु भन्नुभएको सुरुमा हेर्नु न बाबा, त्यहाँ क्या म अकमकेको
न होइन, बसेकै मामा घरमै, हुर्केकै मामा घरमै।
ओके,
अब अडियन्सले कस्तो पाराले लिनुहुन्छ भन्ने कुरा हो, मेरो चाहिँ स्टोरी त्यही हो।
त्यही त, किन भन्ने प्रश्नको एन्सर चाहिँ पाइनु भयो, त्यो पनि प्राइभेट नै राख्न चाहन्न तपाईँ,
भित्तीले नि चुक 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 चुक
भित्तीले ठिक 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 भन्दैछ,
खोल्न सक्नुहुन्छ
होइन बिचरा
छ्या
हो।
म त दाइ एकदमै गाह्रो सिचुएसनमा परेको थिएँ, किनभने मैले अहिलेसम्म त्यो भन्नै नचाहेको कुरा थियो कि जस्तो मान्छेहरूले मेरो स्टोरी सुन्यो भने चाहिँ बिचरा यस्तो पो रहेछ है भनिदिनुहुन्छ जस्तो लाग्थ्यो कि।
भित्तीले गर्दैछ अरे।
अनि म चाहिँ कसैको अगाडि बिचरा हुन थिइनँ क्या, म बिचरा हुँदै पनि होइन नि त। मेरो मम्मी मेरो कोपाकोमाहरूले यस्तो हुर्काउनु भयो, बढाउनु भयो, अनि त्यो मलाई म बिचरा छु र मैले यस्तो माया पाएको छु, मेरो उहाँहरूको सपोर्ट पाएको छु, साथ पाएको छु, मान्छेले किन बिचरा, सबले दुनियाँले अब बिचरा भन्नु माग्नु भने जस्तो हुन्थ्यो कि। युट्युबमा भन्यो भने पनि मैले त त्यो सिम्पेथी गेन गर्नु खोजेको जस्तो कि। पहिल्यैदेखि मम्मीले त भन्दा हुन्छ, अब जे हो त्यही त हो नि, मान्छेको लाइफमा कति कुराहरू हुन्छ है, भन्न त भन्नुहुन्थ्यो, तर मैले कहिले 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 नै भनेको थिइनँ कि दाइ।
होइन होइन।
खै म त्यो गर्छु।
जस्तै
यता गएर सुन्दा नि यतै।
होस् न, त्यही अलिक शीतल हुन्छ।
त्यो ठुलो पीडा के हुन सक्ला र? मम्मीको प्राइभेसी हो त्यो होइन, के थियो के भयो कुनै पनि आमा कहिले गलत हुन सक्नु हुँदैन, त्यो म स्योर छु।
कति दुःख पाएको थियौँ ताली त हो नि, साँच्ची पो त।
ताली सम्मान गरेर ताली नबजाउनु।
को ए ताली बजाउनु सम्मान, उच्च सम्मान है म। बाबाले भन्नुभएको ताली बजाउँदै
यत्तिको बुढीलाई चाहिँ ताली माग्नुपर्ने हुन्छ है बाबाले।
बस्नु बस्नु भाइ यहाँ पछाडि, कि त उहाँ सोफामा बस्दा नि हुन्छ, सोफामा बसेर हेर।
अहिले पो त्यस्तो हो त नि, अहिले पो त्यस्तो, त्यतिखेरको टाइममा त कति दुःख थियो नि।
त्यतिखेरको टाइम अब त्यो सम्झेर दुःख नहौँ मलाई, हामी अब हेरौँ ल।
आँसु आइहाल्छ नि अब घरिघरि त आफै सम्झ्यो भने पनि।
घुँडाबाट
अहिलेको जस्तो बुढो भेटेको भए त म अर्कै हुने थिएँ।
रोशन भाइले आँखाबाट आँसु आयो भने यत्तिकै
अहिले जस्तो
घुँडाबाट
हो त, हो साँच्चै हो त।
बुढो भेटेको भए त म अर्कै हुने थिएँ अरे। त्यति बेला ढिलो चाँडो भयो भने त पाउनु भएन। फेरि बाबाको नाक लामो, बाबाको नाक लामो भयो होला है।
अर्कै चाहिँ हुने।
काले भए पनि दिलवाले छ नि त।
बाबा कसम
बाबा नझार्नुहोस् है त।
नाक थापे
अब फुर्काइ फुर्काइ अब भोलि के काम लाग्ने?
फुर्काइ फुर्का हो, भोलि के काम लाउने भयो अरे। ल हेरौँ है त।
मम्मी
भन्नु नै अब गाइज यस्तो भएको क्या, मलाई यो कुरा क्या कस्तो भन्नु अकवर्ड लागेको, त्यो कहिले नभनेर होला कि कहिले कसैलाई सुनाउँदिनँ थिएँ नि त। अनि मलाई त्यो भन्नु नै नआएको है, भनौँ कि नभनौँ कि गर्नु गर्नु, अब त्यो ठाउँमा छु है कसरी भनौँ।
म त सबै लुकाउनु मन लाग्दैन त, पहिल्यैदेखि नै भनेको त हो त।
मम्मीले त पहिल्यैदेखि भन्नुहुन्थ्यो, तर मलाई चाहिँ भन्नु मन थिएन होइन बाबा?
म त जे छ त्यही छ हो त।
ठिक छ ल।
तर सानोको कुराहरू अब सबै अहिले कसरी भनेको भन्ने नै हुनसक्छ अडियन्सलाई, तर मलाई सबै थाहा। म सानै थिएँ तर पनि कति कुराहरू चाहिँ सानोको कुराहरू याद हुन्छ नि मान्छेलाई, मलाई चाहिँ कति कुराहरू याद छ कि।
र सानोदेखि नै चङ्खो खालको थियो नि त बुद्धि,
अनि मेरो गाउँघर
के अरे
सानोबाट चङ्खो खालको थिइस् नि त, बुद्धिमा लिइहाल्ने, मन उ गरिहाल्ने क्या।
म एकदम चङ्खी थिएँ अरे गाइस सानैदेखि।
अँ
नाम चङ्खे राख्नु।
है साँच्ची पो त, पछिसम्म पनि आफै कुरा गर्ने पो त, यस्तो
त्यही भएर त्यही भएर
म त्यस्तो
यस्तो गर्थ्यो बाबाले भन्दै।
त नि युट्युबर हुनुभयो त
अँ
सबैले तर त्यही भन्छ, मम्मी कोमाहरूले एकदम त्यो दिमाखिलो रे क्या।
त्यहाँले।
अब अहिले त कति कुराहरू बिर्सिन्छु, तर सानोको कुराहरू चाहिँ एकदम सम्झेँ।
सानोमा चाहिँ हो साँच्ची अति पो त, अति नै।
कहाँ राखेको कुराहरू अघि लिएर आउने रे क्या म त।
एकदम कुट्ने ओर्ने गर्नुहुन्थ्यो अरे। अनि गाउँघरमा त त्यस्तै छुट्टीमा आउनु हुँदा त्यस्तै गर्नुहुन्थ्यो। अब कसै त अब वाइफहरू कति खुसी हुन्छ,
ला रुनु थाल्नुभयो मम्मी त। नरुनु न,
अब हाँस्दा हाँस्दै रुन।
उता चाहिँ हेर्नु न, उता चाहिँ हेर्नु न, अहिले
हो त नि, त्यतिखेर त म कस्तो भएको
ला रोशन भाइ पनि
ढिलो हुन्छ,
थिएँ।
रुनुभयो।
ढिलो हुन्छ अहिले।
नरुनु है।
मेरो सुत्ने बेला भइसक्यो।
ल रुदिनँ रुदिनँ, आफै मनमा नै रुन्छु नि त।
रुनु हुँदैन।
हो साँच्ची पो त, म सबै मेरो कुराहरू सम्झेँ भने आफै पनि रुन्छु पो त।
लएर
हेरौँ न उता चाहिँ।
कति दुःख पाएको पाएको नि साँच्ची यो पेटमा हुँदा त।
ओहो मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ छुट्टी लिएर भनेर।
पख्नु ल, यो कुरा नि गर्नुपर्छ।
तर मम्मीहरूलाई चाहिँ टेन्सन हुने अरे, ला अब आउँदैछ, अब फेरि त्यही कुटाइ
आँसु पुछिदिनु न त अनि बुढी रुँदाले पो त।
अनि त
सहनु पऱ्यो, त्यही दुःख न
हाँसी पो दिनुहुन्छ।
लु
तर साँच्ची मेरै बुढो भए पनि म यस्तो कुराहरू सबै सुनाएको थिइनँ त। ए
ला म राति माया गर्नु ल मम्मीलाई।
यता यता पो झन् त, यता पो झन्।
लु है, लु लु है, स्टार्ट है लु।
हो साँच्ची हो कसम पनि। अनि अहिले पनि कुनै कुनैलाई प्रेग्नेन्ट भएको बेला बुढाले यस्तो गर्यो अरे भन्दाखेरि मेरै याद आउँछ साँच्ची।
त्यही त, पहिला दुःख थियो, अहिले सुख भयो, त्यसमै खुसी हुनुपर्छ नि, होइन कि?
दुःख दुःख त कति अति दुःख पाएको पो त साँच्ची, त्यो दुःखहरू सम्झेँ म त।
यो तारा बहिनीले इन्टरभ्यू दिनुहुन्छ झन् सारा दर्शक अवश्य सबै नै रुने रहेछन् हौ।
ल सुरु गरेँ है।
हो साँच्ची।
कुट्ने ओर्ने गर्नुहुन्थ्यो अरे। अनि गाउँघरमा त त्यस्तै छुट्टीमा आउनु हुँदा त्यस्तै गर्नुहुन्थ्यो। अब कसै त अब वाइफहरू कति खुसी हुन्छ नि, ओहो मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ छुट्टी लिएर भनेर। तर मम्मीहरूलाई चाहिँ टेन्सन हुने अरे, ला अब आउँदैछ, अब फेरि त्यही कुटाइ सहनु पऱ्यो, त्यही दुःख, न राम्रोसँग खानु पाइन्छ न राम्रोसँग सुत्न पाइन्छ, अब त्यो त्यस्तो हुन्थ्यो अरे के। मेरो मम्मीलाई त म त अब बिहानै उठेर बिहानै खुट्टा धुँदा बिहानै पूजा गर्दा पनि त्यो म कहिले पनि उहाँको ऋण तिरिसक्दिनँ होला क्या, त्यति दुःख गरेर उयो गर्नुभएको, हुर्काउनु भयो, पढाउनु भयो
तर म बिहानै उठ्दिनँ हौ, 10 बजे उठ्छु।
12 बजे खालको।
आफ्नो सन्तानको लागि।
तर कति पिर्दिन्थ्यो कति पिर्दिन्थ्यो, तर कुरा गर्नै पनि मन लाग्थेन त।
अब के के चाहिँ गर्नु भएन हुन त
कति यता माइती गाउँतिर पनि कुरै गर्नु मन लाग्थेन, तर गाउँको मान्छेले थाहा पाइहाल्थ्यो नि होइन, नराम्रो यस्तो यस्तो भइराखेको छ त भन्दा हो अरे होइन भन्थ्यो। मैले चाहिँ होइन भन्दाखेरि तँलाई कुटेर मारेर फ्याल्छ अनि त्यो दिन मात्रै तैँले भन्छस् किन होइन नढाँट भन्थ्यो क्या। र पनि म चाहिँ कति के कुरा सुनाउनु आमा बाबुले पनि के दुःख ऊ होइन के टेन्सन दिइराख्नु हो
हो त नि।
लाज लाग्थ्यो
त्यस्तो खालको लाज होइन, किन टेन्सन दिनु हो
आफ्नो घर आएपछि कुरा किन सुनाउनु?
कि डर लाग्थ्यो?
घरैसी कुरा बरु आफै लुकाएर ऊ होला जस्तो लाग्थ्यो नि अब।
अनि अन्त नि
तर गाउँमा अब अलिकति भनेको हल्ला भइहाल्थ्यो, थाहा पाइहाल्थ्यो नि।
आमाले।
बाउले भन्नु
तिलपिल तिलपिल आँखाभरि आँसु बनाइहालेर पो हेर्दै रहेछ। म त पछाडि त हेरेकै थिइनँ।
नरु है, ए किन रुनु हौ अब हावामा, म त रुदिनँ।
ल अब चाहिँ
मेरो मम्मीले कहिले पनि त्यो अब त म सिङ्गलै अब मेरो त
बाबा लक्की हो कि मम्मी लक्की हो? दुवैजना लक्की हो नि तर
बाबा नि लक्की।
बुढा पनि छैन भनेर कहिले पनि परेसानी बुझाउनु भएन भन्नुभयो।
अब दुवैजना लक्की है नि, यस्तो माया गर्ने बुढा पाउनु भएको छ हो कि नै भन्नु त?
अनि एकजनाले भन्दैन, एकजनाले भन्नुभन्दा मात्रै अब दुःख यस्तो राम्रो भएछ रहेछ भनेर भन्नुभयो।
दुवैजना लक्की नि हौ। तर मम्मीलाई चाहिँ लास्ट मन पराउने, लास्ट फकाउने क्या, अब त्यसरी भन्ने।
तर मेरोसँग लाग्यो त्योसँग लाग्यो भनेर चाहिँ कहिले सुन्नुमा आएन, किनभने मेरो मम्मी त्यस्तो लाग्नै भएन।
अनि कतिले मन पराएपछि त अनि मामा उनी लक्की हो नि।
अँ बाबा लक्की होला हौ,
अलि राम्रो माइली पाउनु भएको र
फिला देखिँदैछ होला हौ बाबा।
हाम्रो पनि देखाऊँ न अलिअलि त कता कता त छ नि हौ सेतोहरू।
सेक्स कता कता त छ नि हौ सेतो त भन्दा।
सानो उमेरमै बिहे गरेर होला धेरै दुःख पनि पाएको मान्छु। अहिले त्यो दिनहरू सम्झिँदा, त्यो दिनहरू सम्झिँदा त दुर्गा दिदी त्यही भएर म बिहे नगरी नै बसेँ धेरै वर्ष।
त्यो दुःख पाउनु भयो त अहिले सुख पाउनु भएको छ नि त।
त्यो बिचमा त कति त आयो नि त होइन, अब एकछिन तर म चाहिँ पर परै
कति हो कति मलाई नै त थाहा छ नि।
त्यो भाग्य रहेछ नि, यति राम्रो हेन्सम मेरो मामा पाउनुभयो।
ए ह्यान्डसम भेरी
ताली हेन्सम मामा पाउनु भएको।
नाक अलिक ठाडो भयो हेमसम भन्दा त।
गाइस, हामीले पडकास्ट चाहिँ हेरिसक्यौँ अनि तर मैले थोरै थोरै मात्रै राख्छु, किन भन्दाखेरि हामीले यता हाम्रो फोकस चाहिँ यता थियो क्या, यता त थिएन नि त। अब धेरै बिचबिचमा बोलिनँ पनि, बिचमा पज गर्दै बोल्दाखेरि डिस्टर्ब पनि हुन्छ है। बरु यो बारेमा नेक्स्टमा केही भनौँला, कसो भनौँला होइन। अलिकति सबैलाई सोध्न चाहन्छु, मैले भनेको कुराहरू त अब त्यहाँ त म थिएँ नि त, म बोलेँ नि त, हजुरहरूले पनि सबैजनाले हेर्नुभयो होइन। अब मम्मी बाबाको कुरा गरेको छु, मेरो मम्मीको दोस्रो विवाह भनेर पनि मैले भनेँ, कहिले पनि नभनेको कुराहरू यो कुराहरू सेयर गरेँ। अब रेस्पोन्सहरू के कस्तो आएको छ मैले त्यो हेर्न भ्याएको छुइनँ, हेरेकै छुइनँ क्या, अब एकछिन पछाडि हेर्छु। मेरो मात्रै लाइफमा यस्तो होइन नि त, कति संसारमा यस्तो हुनुहुन्छ हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। त्यही भएर चाहिँ अब हेरि पनि सक्यौँ। अनि मम्मी हाम्रो माइली भाउजू रिस्ता इमोसनल पनि हुनुभयो। इन्भाइरोमेन्ट चाहिँ अब एकदम इमोसनल नहोस् भनेर चाहिँ होस् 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 यो कुरा नगरौँ नगरौँ लु छिटो हेरौँ भनेर मैले उता उतातिर फरवर्ड गरेँ होइन। किन भन्दाखेरि किन र दुःख किन हुनु र होइन, दुःख हुने कुरा पहिल्यै भइसक्यो जस्तो भइसक्यो होइन मम्मी। पहिलाको कुराहरू सम्झेर दुःख लाग्यो होइन त?
अब पहिलाको कुराहरू सम्झेर भने त दुःख लाग्छ नि, रुनु आउँछ, तर अब भर्सक नरुने, अब किन रुनु होइन, जति रुयो उ गरे पनि।
मैले कुरा गर्दा आँखै सुनिरहेको छ, मैले यसरी कुरा गर्दा गर्दै त्यो
अनि त्यो त अघिको त अब रुइहालेँ नि अघि नै।
याद आयो
या त यो कति दुःख थियो त्यो हुन त सानो उमेरमा बिहे गरेँ पाहाडको ठाउँमा होइन, धेरै दुःख पाएँ, धेरै दुःख भोगेँ। त्यो अब उहिलेको दुःख अहिलेको सुख होला नि, बुढो अहिले राम्रै भेटिहाल्यो।
फेरि हो बाबा होइन? के कस्तो लाग्यो त भन्नुहोस् न त आज। अब अलिअलि कुराहरू गयो होइन, अब छोरी त्यो ठाउँमा पुगेर
झोला खाँदैछु
छोरी त्यो ठाउँमा पुगेर अब यसो हाम्रो परिवारको कुराहरू गऱ्यौँ, ठिक पारे सक्यो बाबाको अब त्यति हो, इतने पैसेमै इतनै मिलेगा भनेको जस्तो के
ठिक पाऱ्यो।
तर यो कुरा चाहिँ यसले उहिलेदेखि भन भन सबै के जस्तो छ त्यस्तै हो, लुकाउनु हुँदैन भन्दै भन्थ्यो, तर यसले चाहिँ नभन्ने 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 भनेर अब यत्रो धेरै वर्ष होइन।
होइन। दुनियाँको अगाडि किन बिचरा हुनु भन्थ्यो क्या मलाई चाहिँ।
र पनि बिचरा भएको होइन नि, कति त हुन त म जस्तै अब त्यस्तै होइन, अब बुढोसँग हुने उता कति त त्यसो त छ नि त, छन त।
त्यस्तो हुन्छ। त्यही भएर त मम्मीले नि भन्छ त्यो मलाई के त हजुर प्रेग्नेन्ट हुँदाखेरि मैले भनेँ नि, हजुर प्रेग्नेन्ट हुँदा पनि
र पनि अब प्रेग्नेन्ट हुँदा त अति दुःख दिएको नि, अति दुःख दिएको, खालि तेरो बुढी फुटाउँछु भन्ने, आमा अब बच्चा अब होइन दुईजनालाई मार्छु भन्ने, अनि सासू ससुराले फेरि कसम पनि सासू ससुराले चाहिँ अति अति माया गर्ने होइन, अनि उनीहरूको ओछ्यानमा धरी लुकाएको पो त छोरादेखि, हार भएको छोरादेखि, अनि त्यस्तो पो थियो त। अनि त्यही भएर अब बसेपछि दुःख पायो, विश्वासले नै अब बसेर त त्यो भएर अब पछि थोरै कहाँबाट फेरि बिहे गरे गरे
राक्षसै हो।
कहाँबाट अरे कहाँबाट यताबाट भेट
बरु फुटाउँछु त भनेन होला है तिमीले, छोरा मान्छेलाई नराम्रो देखाउन खोजेको।
कसम कसम। अनि भुँडी यहाँ सुन्नु न, भुँडी आज मात्रै कुरा गरेको, भुँडी फुटाउँछु भन्ने होइन, अनि त्यो अब पेट यत्रो छ
हो त्यो त समाजलाई सबलाई थाहा छ हौ कसम।
कसो मुसो फेरि।
होइन, अनि त्यो यसरी यसरी अब भुँडी नै छेलिन्छ नि त होइन, यस्तो यस्तोतिर के निलै निल, त्यो पछि पछिसम्म निल त कति छ त्यो।
त्यही त भन्छ त अनि गाउँघरकोहरूले होइन। म गाउँघरतिर गएँ भने पनि
त्यो किन होला सर्नु न, त्यो नानी पेट आएपछि त्यसो, अनि पछि यो जन्मेर पनि खालि मार्छु भन्ने पो त, खालि मार्छु भन्ने खालि।
गाउँघरतिर गएर पनि त उयो
हो साँच्ची नै यो हामीले बोलेको होइन, त्यो छिमेकीहरूलाई अहिले सोद्धा साँच्ची हो नि।
सोद्धा नि भन्छ तेरो आमाको त निलदाम त निलो निलो भन्दै भन्थ्यो।
कति थियो त्यो। अनि त्यहाँदेखि लुकाउँथे पछि, अनि यता माइत आउँदा यस्तो यस्तो गर अरे त ज्वाइँले भन्दा भएन भन्थे नि त होइन।
अबै मामाहरूले त मारिहाल्थ्यो नि हो नि।
अनि त्यहाँदेखि होइन भन्थे, अनि किन लुकाउँछस्, तँलाई मारेर कुन दिन फ्याल्छ होला। अनि त्यो सिलगढीसम्म पुऱ्याउँदा त मारे बरु मरिहाल्छु होला, अनि आमा छोरी मरिहाल्छौँ बरु उता अब होइन, घर परिवारलाई एक दुई दिन त टेन्सन होला बरु, कति अब पिर हुन्छ नि त आमा बाबुलाई होइन, जस्तै भए पनि हो। त्यता कहिले सोच्थे, कति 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 पिर दिएको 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 नि त।
कहाँ चाहिँ होला, कहाँ कुन चाहिँ कुनामा
झन् फेरि रुनै मन लाग्छ हो त, साँच्ची कुन कुनामा होला नि अहिले असत्ती।
जाठा मुख छाड्नु न मम्मी भक्कु।
जाठा
ला
के भनेको भोलि सबैलाई छेउमा
होइन, भडास त निकाल्नु पर्यो नि त।
अनि होइन, अनि त्यतिखेर त नि अनि हात पनि फर्काउँथिनँ।
मम्मी अझै मन खोलेर भन्नु।
अनि कहिलेकाहीँ झगडा पर्थ्यौँ होइन, अनि मुख लाग्दा पनि ऐ मुख लाग्छस् भनेर हान्ने, फेरि चुप लागि बस्थे, किन बोल्दैनस् भन्ने हान्ने। अनि त्यस्तोले चाहिँ के चाहिँ गर्नु हो अनि
लास्ट चाहिँ
काल काल
काल।
सुनहरू पनि सब।
अनि त्यो सिलगढी पुऱ्याएपछि त्यो सुनहरू लाएर गएको सुनको उसले चाहिँ लगेका रहेछन् क्या हामीलाई।
आज चाहिँ लु
अनि एउटा खोल्नु लाउँछ, अर्को खोल्नु लाउँछ, दिन सकिसक्यो। अनि यो सानो भए पनि सोधेको पो त, मामु खोइ कानकोहरू भनेर, त्यस्तो थियो।
म त कस्तो थिएँ हौ, एकदम चलाक पो थिएँ अरे त।
अनि त्यहाँदेखि त्यतिखेर चाहिँ कस्तो रुनु मन लाग्यो होइन। अनि के भन्नु, यस्तो सानो त थियो त्यो बेचेर त, अनि बेचेर
ती ती बेचेर सकेको होला मामले।
बेचेर क्या मेरो मम्मीलाई त्यो सुन कमाउनेलाई त के पो भन्छ, सुन कमाउने ठाउँलाई त सुनारेको ठाउँमा लाद्दै फुकाल्नु लाउँथ्यो अरे क्या।
सुनारे सुनारे
एक दुई दिन ले
अनि सबै बेचेर खाइदिइसकेको।
चालाक सुनारे।
न राखौँ भन्यो। अनि यसले खोइ मम्मी कानको कि खोइमा, त्यतिखेर त कस्तो रुनु मन लाग्यो।
अँ
अब के भन्नु होइन सानोलाई, अब कि त्यो खाने पैसै नभएर उ गरेको कि। अनि त्यहाँदेखि फेरि त्यतिखेर एउटै हिन्दी पनि बोल्नु आउँथेन, बुझ्थेन पनि होइन।
किन नहुनु क्या, कमाउँथ्यो अरे।
अहिले पो सबै केटाकेटीले पनि जान्दैन बुझ। अनि हिन्दीबाट पेराङ ऱ्याङ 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 बोल्ने होइन। अनि
त्यहाँनिर रिस्तासँग हिन्दीमा गफ गर्छ त।
यो दिन आउँछ अरे उताबाट मान्छे भन्छ हो, अनि ठिक्क पार्छ होला त नि, भएन त बित्थामा रहेछ नि। त्यसो अहिले यसो सम्झिँदा चाहिँ त्यो यसो मान्छे खोजेका रहेछ क्या हो क्या, बेच्ने जस्तो लाग्छ नि हौ।
त्यो एनजेपीको अगाडि होटेल कहाँ अरे, देवान होटेल है त्यहाँ चाहिँ।
अँ त्यो त ऊ एनजिपी देवान होटल, त्यहाँ खालि फेरि आर्मीहरू मात्रै बस्थ्यो, आर्मीहरू बस्थ्यो।
अहिले पनि छ।
अनि कतिले त्यहाँ सोध्थ्यो, अनि किन यसरी बहिनी भन्दा यसो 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 भन्नुहुन्छ भन्दै भनेपछि खोइ त्यस्तो त नहुनु पर्ने भन्दै कुरा गर्दा त्यतिखेर चाहिँ मनमा पनि अलिकति डर लाग्थ्यो।
त्यो
अनि त्यहाँदेखि झगडा गर्ने। अनि त्यहाँदेखि पछि त लाप्पै खेल्यो, आ बरु मरे मर्छु भनेर ज्यान नै छोडेँ होइन, ज्यान नै छोडेँ, मरे मर्छु भनेर लाप्पा खेल्यो। अलिअलि नङ थियो, यता सबै कोतारी पठाएको पो थियो त।
सालेले त्यस्तो गर्यो है मेरो मम्मीलाई।
यो चाहिँ सानो रुने, झिलिली रुने, अनि चुप भनेपछि फेरि चुप चुप भन्ने, चाबी लगा यसो, त्यो याद गर्छ।
मलाई चाबी लगा भन्थ्यो नि थाहा छ, अनि यस्तो गर्थ्यो नि, मलाई क्या याद छ पो त,
थाहा रहेछ त अप्सरालाई।
त्यही त सानोमा भए पनि 4 वर्षको थियो हौ।
याद छ हौ ठुलो मम्मी। अम्बो चाबी लगा भने पछाडि यस्तो
चुप अनि त्यहाँदेखि त्यो होटलको मान्छेले पनि करायो क्या, बहिनी नानी सिधा रहेछ किन यसरी गरेको भन्दै उसले गर्दाखेरि फेरि त्यतै तँलाई अब त्यसले मन पराउनु थाल्यो, त्यसले आँखा लाउने हो त्यसरी भन्दा पनि सम्झाउँदा पनि भरे ऊ गयो यसो कुरा बुझ्दै लाँदा त एउटा केटीसँग नि लागेको रहेछ क्या।
आँखा लाउने पुरै लास्टै।
आफू लागेको रहेछ अनि अर्कालाई त्यस्तो
त्यसको नम्बर पनि थाहा छ त हजुरलाई त, त्यो पल्टनको नम्बर पनि।
अनि चाहिँ मलाई चाहिँ त्यहाँ 21535 नि, अनि के त थाहा नहुनु त अनि 5
अम्बो कति जिआरको? 511को
हो त, अनि 511को 21535 हो नम्बर।
511।
21535
सबै सुनहरू त सकेको, यसको सानो सानो कानमा टप थियो
सक्यो अनि त्यही त।
त्यति मात्रै।
त्यति मात्रै।
त्यो चाहिँ मलाई नि थाहा छ।
अनि फेरि लुगा भने एक जोडी कुर्ता मात्रै।
कुराहरू मैले अब त्यो सेयर गर्ने प्लेटफर्म पाएँ होइन। अब हाम्रो गाउँघरको समाजहरूलाई त थाहा छ, माथिकोलाई सबैलाई थाहा छ, यहाँको गाउँ समाजलाई सबैलाई थाहा छ।
सबै थाहा छ नि त्यसो त, दुःख त अति दिएको त अति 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 अति
दुःख चाहिँ अति नै अति नै अति नै अति नै दिएको क्या, अति नै। अब मतलब यो ए तिमीहरूकै मात्र त्यस्तो दुःख भन्ने होइन क्या, कति लाखौँको हुन्छ।
होइन कतिको। त्यसो त मभन्दा पनि अब बुढासँग होइन पीडित हुने कति त हुन्छन्, अब सबै एउटै हुँदैन, कुनै बुढी पीडित पनि हुन्छन्, बुढो होइन हो। त्यही म चाहिँ भन्छु, अब कुनै अब त्यसरी बुढाहरूले अब धेरै उ गर्ने हुन्छ, कुनैले त अब बुढी ए बुढो राम्रो भए पनि बुढीहरू कुनै त त्यस्तो हुन्छन् नि त होइन। हामी छोराछोरी बुढाबुढीमा बराबरै हुन्छ है हुनु चाहिँ, कुनैको सिधा हुन्छन्, कुनैको बाङ्गो टेढो जाठाहरू।
त्यही त हो नि। अनि भाउजूलाई चाहिँ आज कस्तो लाग्यो पडकास्ट हेरेर? मैले अब त्यहाँ गएर बोलेँ।
छ्या रुइन्जेल भयो। मैले चाहिँ नि जस्तै भर्खर एउटा घटना घटेको छ नि युकेमा, त्यही सम्झ्यो कसम मलाई, कुटेर काटेर मारेको।
त्यो बुढीलाई काटेको।
अनि हामीलाई पनि पारा त झन्डै त्यही त थियो त अनि।
अनि माइजूको त्यो दुःखहरू सबैभन्दा चाहिँ त्यही क्या, त्यही लागेको मलाई त्यो अब मार्ने त्यस्तै टाइपको क्या त्यो फिल आएको क्या मलाई चाहिँ।
अमेरिकामा
अब पहिला अब अहिलेको जस्तो मिडियाको लाइन जमाना पनि थिएन, अहिले
थिएन।
थिएन नि यो नाफोन हुनु उहिले नाफोन चिठी
पो छ त चिठीमा है। अनि फोनहरू पनि पिसिओहरूमा गएर गर्थ्यो, मलाई त याद छ। अब मलाई यस कुराहरू सबै मम्मीहरूले भनिराख्नु भएर अनि कोपामाहरूले सबैले त्यहाँ गाउँ समाजले कुरा गर्नु भने त मैले पडकास्टमा भनेको छु त। म चाहिँ अहिले गाउँ गएँ भने आमामामा त्यो फलानाको छोरी भन्दैन क्या, त्यो फटाको छोरी त यस्तो भइस् तेरो आमाले।
फटा नामै फटा राखिदिएको नि।
तेरो
दुनियाँ गाउँको पनि कहाँ पुग्ने हो, झगडा गरेर भएपछि अब गाउँ छरछिमेकमा के कस्तो भयो भनेर त भेला हुन्छ नि त होइन। अनि यो सानो थियो, अनि त्यो हाम्रो छिमेकी त्यो उता त्यही नजिकै छ, अनि त्यहाँ नानीसँगै लुकायो है माथि उनीहरूकै कोठामा होइन।
अनि उनीहरूको गोठमा सु आयो क्या मलाई, अनि तल झर्नु दिएन।
बाबालाई आएको
अब पाहाडको ठाउँमा टोइलेटहरू त बाहिरै हुन्छ नि त। अन्त त्यहाँनिर त्यो बरन्डैबाट मलाई के यहीँ बरन्डाबाट सुसु गर्नु भनेर त्यही बरन्डादेखि सुसु गरेँ।
सुसु गराएर झरेको। साउट आउट टु बिरमला बाबु देवा, बिरमला आमा देमा है, बिरमला देवाहरूकोमा होइन, दिनेश बाबु दिवा, दिनेश आमा दिमाकोमा उहाँहरूलाई थाहा छ क्या कसरी मम्मीलाई राख्नु भएको, तल मुनि आएर मार्छ भनेर नि हौ।
ए पिर त अति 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 अति। अनि तल दिनेश बा उनीहरू दाजुभाइ सबै थाहा छ गाउँकोलाई त। कति पिर दिएको पो त हौ अति।
लास्ट यो कुरा हाम्रो यो कुरा त नि होइन गाइस, त्यो भनेर साध्य नै छैन क्या।
एउटा दिनभरिमा नि सक्दैन त
बिहानदेखि भन्यो भने नि बेलुकासम्म पनि त्यो सक्दै सक्दैन कि, मुभी भन्दा पनि लामो हुन्छ क्या त्यो। कति त्यो सुन्दा मलाई यो कुराहरू त्यही कुराहरू घुम्छ फेरि दिमागमा आउँछ भनेर कहिले कुरा पनि गर्नु मन पर्थेन र मलाई कसैको सिम्पेथी गेन गर्नु पनि थिएन र मलाई कहिले पनि यस्तो छ है भनेर देखाउनु मन थिएन क्या। अब जे जस्तो भए पनि ढिलो चाँडो अब रियालिटी लुक्दैन होइन, त्यही भएर चाहिँ पडकास्टमा गएँ, त्यो प्लेटफर्ममा पुगेर कुरा सेयर गरेँ हो, त्यही हो। अनि अहिले त जे जस्तो भए पनि हामीले भन्नै पर्दैन, हजुरहरूले देखि नै राख्नु भएको छ हाम्रो फ्यामिली के कस्तो छ भनेर। हाम्रो आफ्नो गाउँ समाज छ, यी भाउजूहरू ठुलो मम्मीहरू सबै यहीँ हुनुहुन्छ होइन।
अहिले पनि।
अहिले त एकदमै
पहिला पहिला पनि तर मेरो छरछिमेक हो अब सासु ससुरा अरू त सबै राम्रै। अब त्यही बुढो चाहिँ, बुढो त के फटा चाहिँ पऱ्यो धेरै।
त्यस्तो पर्यो। बाबा के भन्न चाहनुहुन्छ त अनि आजको छोरीको पोडकास्ट कस्तो लाग्यो?
खै म त मनोरञ्जन चाहिँ भयो,
मनोरञ्जन चाहिँ कसरी हो? मैले के मनोरञ्जन गराएँ त्यहाँ?
यसो हेर्न पाइयो नि त। म त यस्तो सकिएको कुरा त मलाई केही वास्तै हुँदैन।
हो, that's the point क्या बाबाको।
तपाईँको नि केही दुःखका कुराहरू छ भने सेयर
यहीँबाट
ए मेरो दुःख कहिले हुँदैन मलाई त।
गरिहाल्नु।
बाबा चिल, बाबाको कुरा चाहिँ सुन्नुभयो नि होइन, उहिलेको कुरा पास्ट is past क्या। त्यही भएर त मेरो मम्मीलाई एक्सेप्ट गर्नुभयो, इन्क्लुडिङ मी एन्ड मेरो मम्मीलाई। जस्तो पछि केटा म जस्तो यस्तो बिहे गर्छु कि होइन, जसले चाहिँ मलाई जसरी मेरो बाबाले मम्मीलाई जस्तो छ त्यस्तैमा एक्सेप्ट गर्नुभयो नि होइन, मेरो यो बानी बेहोरा जे रियालिटी जसरी जसले एक्सेप्ट गरेर बिहे गर्छ त्योसँग त गर्छ है। फेरि
साह्रो बुढो ठुलो देखियो।
प्रेग्नेन्ट हुन्छ नि त हाम्रो बाबा। अब हाम्रो यहाँ बहिनी कि भाइ आउन आँटेको छ।
कहिले काहीँ त सम्झिन्थेँ क्या, अरूसँगै साथीहरू बिहे गरेको सँग अब एकै साल कति हुन्छ नि त होइन, उनीहरू चाहिँ कति राम्रो परिवार मिलेर जस्तै दुःख सुख पनि अब मिलेर बसेर गरेर खाइरहेको छ। म चाहिँ किन होला यस्तो जस्तो लाग्थ्यो पो त।
भाग्य।
अनि यो खप्पर पनि घन्ते घरि। अनि त्यहाँदेखि पछि
लाउरे लाउरे देखेर हतार हतार गएको होला,
लाउरो देखेर त होइन हौ। अनि त्यहाँदेखि पछि पछि त नि भाइ माइन्ड भने त्यो छुटिसकेपछि पछि यता आमाहरूसँग बस्दा अब त्यस्तो कुरा त कति आयो नि।
त्यस्तै हुन्छ होइन। लाउरे भनेर हतार हतार उमेरै नपुगिकन गएको पाप पराएको जस्तो
हो पापै कराएको हो त।
हो।
कराउँछ पाप मान्छेको उहिले 6 वर्षमा बिहे गर्थ्यो नचाहिँदो कुरा।
पहिला पहिला पनि लाउरे भनेपछि कस्तो मान्छे हुरुक्कै हुँदैन थियो।
अहिले नै पनि त कस्तो लाउरेलाई प्रायोरिटी दिन्छ नि अम्बो मम्मा।
अनि त्यहाँदेखि त त्यो हराएर गयो। अनि त आमाहरूसँग बस्दै जाँदा पनि अनि त्यहाँदेखि सबैको फेरि इङ्ग्लिस स्कुल पढायो है, आफ्नो साथीहरूको पनि पढाइराखेको छन् नानीहरूलाई तल होस्टेल राखेको छ।
लाउरे त बिग्रेको चाउरे पो रहेछ त अन्त।
आफ्नो मन ढुक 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 कताबाट
अब माया गर्नेहरूले चाहिँ लाउरेले फेरि कति लोभै लाग्ने गरेको माया गरेको हुन्छ,
अँ सबै उस्तै नराम्रो हुन्छ
अनि
सबै लाउरे हुँदैन।
भन्ने हुँदैन नि, कोही त कति राम्रो हुन्छ।
कताबाट कताबाट विदेश जाने ऊ आयो आयो।
सुर
अनि विदेश गएर पैसा कमाउनु यसो थालेदेखि त हो नि अहिले इङ्ग्लिस स्कुल आएको, नभए त पहिला त नेपाली स्कुल ऊ यहाँ रोजदिन भएकोमा जानु।
अनि
अनि त हो नि, अनि इङ्ग्लिस स्कुल हालेको त अनि।
एउटा
सिजलिङ रोहिणीले अब कस्तो चाहिँ डरलाग्दो मनमा कुरा राखेको, तर हामीलाई धरि एउटा छनक छैन यस्तो कुरा।
म कहिले त्यस्तो कुरा गरेँ?
अँ
गर्दिनँ नि होइन।
अब हुन्छ नि त्यो सबै कुरो मान्छेलाई मनमा कुरा छ भने त आफू केही गर्नु सक्दैन नि त।
तर म पनि
अब एउटा न एउटा मोमेन्टमा होइन ब्रेकडाउन हुन्छ, तर ऊ चाहिँ यस्तो आफूलाई कन्ट्रोल गरेर राख्ने सबै कुरो के त। अम्बो म चाहिँ म भए चाहिँ सक्दिनँ यस्तो कुराहरू चाहिँ। अहिले पनि हुन्छ नि पहिला जस्तै त्यो रुने त्यस्तो छैन, आँसुहरू एकदम अब रुन्छ होला तर भित्रको टाइम अब हामीसँग हुँदा मै बरु उसँग कोही बेला रुन्छु, तर ऊ त कहिले आँसु चुहाउँदैन, कहिले रुन्दैन, जहिले पनि म चाहिँ स्ट्रङ छु भनेर। ओ स्ट्रङ चाहिँ आमा छोरी स्ट्रङै हो,
हो, म पनि त कति त यस्तै होला, म मात्रै होइन होला, हो त्यस्तो भएर कहिले चाहिँ म स्ट्रङ हुन्थेँ सम्झिन्थेँ क्या।
अब त स्ट्रङ हो।
संसारमा म मात्रै त होइन होला, यो मभन्दा नि कति पिर खप्नेहरू पनि हुन्छ नि
त्यो कुराहरू चाहिँ मैले मम्मीबाटै सिकेको हो क्या।
यस स्ट्रङ मम्मी
त्यस्तो हुन्छ होला। अनि एकदम स्ट्रङ। अहिले त झन् यस्तो माया गर्ने बुढो भेटेको छु कि
स्ट्रङ। अब आयो भने त अब कुट्न आयो भने त
फेरि बाबाको चाहिँ नाक थाप्दा थाप्दा म त हातै दुखिसक्यो हौ।
अब कुट्नेलाई चाहिँ
अब त फेरि त्यो के कुटेर जाने बानी भएको कि के, कहिलेकाहीँ छुट्टी आउँथ्यो होइन, अनि झगडा नगरी फर्क्यो भने पनि फेरि एक दुई दिनको छुट्टी मिलाएर आएर पनि घरमा चाहिँ झगडै गर्नुपर्ने।
कुटेर नि जाने कस्तो
कति राक्षस राक्षस
ओ चाहिँ
बोक्सा हौ।
अति पो राक्षस अति।
बेहोरा होला
अनि
त्यही त।
त्यस्तो भन्नु त हुँदैन कि, तर आमामामा
त्यहाँबाट त्यो छिमेकीहरू पनि डराउने पो त, अब फलाना आयो है भनेपछि अब घर घरमा झगडा भएपछि अब छरछिमेकलाई पनि उता हुन्छ नि होइन, डरै हुन्छ नि।
डरै हुन्छ अनि झगडियासँग।
अनि लु त्यस्तो है, लु घरमा झगडा नगर भन्नु त्यो चाहिँ।
यस्तो कुरा नगर न, डर नदेखाउ, यिनीहरूले बिहे गर्दैनन् फेरि।
अँ बाबा, मलाई
गर्छौँ गर्छौँ।
अनि त्यहाँबाट अनि आमाहरूसँग बस्दै देखि त नि पछि कति अब त्यस्तो कुराहरू आयो है होइन, बिच बिचमा आयो।
साँच्चीको डर लाग्यो।
अनि बिहे गर्ने, बिहे भन्नेपछि चाहिँ फेरि म बन्दा
उतै बस्नु नि, किन आएको यता? यहाँ बजाउनु हुँदैन।
कतिले बे गर भन्दै
अन्त त्यस्तो भएपछि त अर्को बिहा त सोच्नु दिमागमा पनि आउँदैन नि है, त्यस्तो भएपछि।
सोच्नै सक्दिनँ म होइन। लु अह बिहे भनेपछि अह फेरि म अब अरूको छोरीलाई अब होइन जस्तै भए पनि उसको बाउले त्यसो गरे पनि अब म त छु, मैले मेरो छोरीलाई म त्यस्तो उता बनाउँदिनँ नै, त्यही सोच चाहिँ थियो है मेरो।
स्ट्रङ मम्मी भएरै म पनि यस्तो भएको होला जस्तो लाग्छ क्या।
पढाउँछु राम्रै हुर्काउँछु। अनि सुन, अब सुनकै कुरा होइन, सुन सबै नै खाएरै सक्यो। अनि मैले एउटा बाचा जस्तै गरेको थिएँ हो, छोरीलाई पनि हात र हातमा घाँटीमा लगाइदिन्छु, अनि म पनि हातमा र घाँटीमा त लाउँछु लाउँछु भनेर क्या मैले बाचा गरेको जस्तो नै भयो। पछि त त्यति त लाएर दिएर छोडेँ।
लगाइदिनु भयो नि आम्बो मम्मीले, अनि चेन कमाइदिनु भएको, त्यो ब्रेसलेट सबै मम्मीले त गरिदिनु भएको नि। अनि
अनि त्यति चाहिँ मेरो बाच्चै जस्तो थियो। अनि नानी ऊ अब पछि त्यस्तो धेरै कुराहरू आएपछि म यसो उयो अब उहिले त उ थियो नि त नि एसएलसी नि, अहिले चाहिँ एसइसी कि के
एसएलसी एसई
एसी
एसई
एसएलसी,
एसएलसी पास गराएरै म बिहे गरे पनि एसएलसी पास गराएर क्याम्पस पढ्ने भएर उसको खुट्टामा आफै उठ्न सक्ने भएपछि मात्रै म बिहे गरे पनि गर्छु भन्ने थियो।
तर ठ्याक्कै त्यही भयो।
ठ्याक्कै त्यही नै पुग्यो फेरि।
फेरि बाबासँग भेट भयो नि त। बाबा मम्मीको फेरि लभ स्टोरीको लागि चाहिँ नेक्स्ट एपिसोड है, पछितिर कुरा सेयर गरौँला।
अनि म कति सम्झाउँथे पनि माइली भान्जा अब उहिलेको उमेरमा भए पनि अलिक ऊ मनमा त अब अलिक बोल्नु त आउँथेछ जस्तो लाग्छ। अनि अब अलैँची बारी थियो होइन, अब अहिले सानो नानी छ, त्यो अलैँची र कुखुरा नि पालेको थिएँ, सुँगुर पनि पालेको थिएँ होइन। त्यहीबाट नानीलाई यताउति र हामीलाई खर्च हुन्छ, तपाईँले चाहिँ अब उता पैसा होइन सेभ गर्नु, पछि नानी स्कुल हाल्ने भएपछि पैसा धेर खर्च लाग्छ भन्दा त उसलाई त झन् सजिलो पो भएछ। उता बुढीले सबै गरिहाल्छ, उता उता केटीमा लाग्यो बस्यो लाग्यो
गर्छ यता खाँदै।
पैसा उडायो, फेरि हेब्बी कमिसनहरू पनि दिने रे क्या त्यसलाई त।
पैसा उडायो, हो त्यस्तो खालको थिएछ क्या।
ओए
हुनु त अब अहिले कति कति अब मान्छेले अब यो भिडियो हेरेर भन्छ पनि होला नि, आ उहिलेको उसको बुढो यस्तो अरे यस्तो अरे नभएको कुरा पनि भन्छ होला, तर त्यो
काममा चाहिँ राम्रो हुनुहुन्थ्यो होला नि त।
त्यो त सबलाई थाहा छ।
चाहिँ गाउँको मान्छेहरूले त थाहा छ।
हामीले भन्यो भने गाउँ समाज सबले पो भन्छ त बट्टङ म माथि गएर भ्लग गरेँ भने यस्तो यस्तो थियो नि भन्यो भने सबले हो तेरो बाउले त यस्तो उस्तो भन्दै भन्छ।
नाम चाहिँ परशुराम हो, तर सबैले फटायो भन्छ।
परशुराम कहाँ गएर हेर्दै होला, हेरे पनि हेर।
दुःख चाहिँ अति न अति अति।
हेर्दैछस् भने मेरो बुढा हेर भनेर देखाइदिनु।
हेर्दैछस् भने हेर है मेरो बुढो नि, हेर न बोल्छ।
सो क्युट हो
क्युटिज मक्क परे।
बाबा। बाबाको त के हो स्माइल त
अनि पछि म आफै कहिले रुन्थेँ पनि क्या, यो के अरे धेर कि सानो उमेरमै बिहे गरेर पनि यस्तो दुःख पाएको हो कि जस्तो पनि कहिले लाग्ने।
होइन क्या मम्मी, त्यो जे भाग्यमा लेख्छ त्यही भएको हो क्या, के भयो त।
सानो ठुलो
भोग्नुपर्छ अनि।
अनि विदेश गएँ, विदेशमा पनि आफ्नो ठाउँमा जस्तो कहाँ हुन्छ होइन, अरूको खटनुमा रुँदै कति त काम गरियो गरे, कहिले त भोक भोकै पनि काम गरियो होला। अब सुरु सुरुमा त भाषा बुझ्नु छैन, फेरि घरको काममा गएको होइन।
अनि मामाले ब्रेड कति लगिदिन्थ्यो माइसँग लभ पर्दा भन्नुहुन्छ होइन?
त्यो त मलेसियामा पछि पो त हौ।
पहिला त लेबनान जानुभएको नि त।
अनि अहिले त कतिलाई म भन्छु त, ए बरु ढिलो भए पनि कम्पनीमै मिलाएर जानु, कम्पनीमा भनेको खान बस्नु सबै टाइम हुन्छ, घरमा भनेको त टाइममै हुँदैन।
ए
यहाँ हामी नेपालमा आफ्नो घरमा कसरी टाइम हुँदैन होइन, खान बस्नको हाम्रो टाइम हुन्छ, हो त्यस्तै हुँदै हुँदैन टाइम।
हो त अनि।
फेरि रोशन भाइले चाहिँ कसरी फकाउन जान्नुभएछ हौ?
अन्त हौ आम्मा, हेर्दा मात्रै सोझो कि केटी फकाउनुमा त फेरि।
बोल्दा पनि नबोल्ने
आजसम्म मैले कसैलाई फकाउँछु भनेर फकाएको छुइनँ, मलाई चाहिँ फकाउँछन्, मलाई चाहिँ फकाउँछन्
अनि कसरी पट्टिनु भयो त मम्मी, कसरी पट्टिनु भयो,
भएछ हौ।
हौ।
त्यत्रो त्यत्रो माग्न
कसरी पट्टिनु भयो त? फकाउँछन्, अझै पनि फकाउँछन्।
तर कि अब रोशन नै भन्छ कसरी हामी लभ पऱ्यौँ जस्तो म पनि लाग्छ। हुन त फोनमा बोल्दा बोल्दै लभ चाहिँ परेको है।
यो लभ स्टोरी पछि सुनाम्ला न।
अब
कि बाबाले रङ नम्बरमा कल गरेर
बाबालाई एउटा मैले नि मन पराउने रहेछ। पछि चाहिँ हामी मामासँग लभ परेपछि आमामा ऊ त्यो रिसले नबोल्ने पनि फुइँ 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 हुने किन रहेछ भनेको छ।
यहीँ कम्पनीमै
बाबालाई
कम्पनीमै फेरि बुढी बुढी थियो हौ इन्डोनेसिया मैले नि हो नि।
ए मामाले त त्यही हेरेको रहेछ हौ।
होइन।
यो नसम्झाउनु हो, म त सकिएको कुरो त म यादै हुँदैन के भएको।
गाइस सुनिहाल्नुभयो, मैले यो कुरालाई अझै पनि लाइक हुन्छ नि यसलाई पछि पनि निरन्तरता दिउँ भनेर नै मैले स्टप गर्न लगाएँ। कुराहरू त कति छ कति छ, मम बाबाको लभ स्टोरीदेखि लिएर कसरी चाहिँ विदेशबाट कसरी कुन देश जानुभयो, के भयो, कति स्ट्रगलहरू, त्यो सुन्नु मन छ भने कुनै भ्लग कुनै अर्कै भिडियो बनाउँला होइन। अब आज त त्यो कुरा गरेर साध्यै नै छैन क्या है मम्मी। मैले मेरै कुराहरू पनि कति राखिनँ पडकास्टमा त मैले अलिअलि मात्रै भनेँ क्या। अझ मैले कसरी सब खुलेर त अब आफ्नो च्यानलमा कसरी भनिन्छ त्यो एउटा बानी छ नि त, हो त्यस्तो पाराले नि म भन्छु कुनै दिन होइन। कुनै दिन भन्नाले अब हेर्दै जाऊँ रेस्पोन्स अनुसार, त्यो अनुसार सबै हजुरको कमेन्ट क्वेसनहरूलाई पनि म एकदम टिप्पणी गरेर चाहिँ त्यो कुराहरू म सबै भ्लगमा इन्क्लुड गराउने छु। अनि हजुरहरूले पनि पडकास्ट हेर्नुभएको छैन भने हेर्नु होला, हेर्नु होला प्लिज भन्छु है, मलाई माया गर्नुहुने मान्छेहरू। अनि हजुरहरूको साथ सपोर्टले गर्दा नै यहाँसम्म आइसकेको छु। अनि म जहिले स्ट्रङ स्ट्रङ भन्नुहुन्छ, कसरी स्ट्रङ भएछु त्यो कुराहरू पनि थाहा नै पाइसक्नुभयो है हजुरहरूले। अनि यो भिडियोलाई चाहिँ अब यहीँ एन्ड गर्नु होला है। फेरि भोलि अर्को एपिसोडमा सबै कुराहरू गरौँला। भोलि त म भ्लग बनाउँछु होला, तर फेरि अझै अर्को भ्लगमा चाहिँ बसेर कुराकानी गरौँला सबै फ्यामिलीहरू होइन।
एनर्जेस मस्त
अनि अहिलेसम्म हेरिदिनु भएकोमा
धेरै धेरै धन्यवाद।
अनि मम्मी भन्नु एकछिन है, एन्ड एज अलवेज भन्नुहोस् त।
एनओ।
एन्ड।